दुवै किडनी फेल भएर विराटनगरको नोबेल अस्पतालमा सनम तामाङ यसरी लडेको एक वर्ष बित्न लाग्यो। खर्चको अभावमा उसकी आमा, उसकी परिवार अहिले रकम जुटाउनका लागि सञ्चार माध्यमका घर घर दौडिरहेका छन्। उसकी आमा के भन्छन् त एकपटक सुनौ।
कमजोर भइसक्यो, कमजोरी पहिला पनि कमजोर, गर्ने मान्छे छैन हो। गर्ने भन्ने त्यही थियो अहिले छोरा, अनि अरूको भर लाग्छ छैन। बाँच्छु भन्ने आशा छ छोरालाई होइन, कतै गर्दा पनि भएन, यता लागिहेरेको के गर्दा हुन्छ कि भनेर।
बाँच्छु भन्छ ऊ।
बाँच्छु भन्छ, मलाई उपचार गर भन्छ, मलाई नमार्नु, मलाई उपचार गर्नु राम्रो, म बाँच्छु भन्छ अरे। बिर्तामोडमा पनि मलाई पत्तो लागेन, विश्वास लागेन।
सनमको घर इलामको महवीर हो।
छोरा बिर्तामोडमा त्यहाँदेखि
उनीहरू तामाङ बस्तीमा बसोबास गर्दै आएका छन्।
भनौँ त्यहाँबाट
दशौं वर्षसम्म इलामको चोक बजार स्थित एक मिठाई पसलमा उनी कार्यरत थिए।
लगेर
त्यसपछि उनी वैदेशिक रोजगारको लागि बाहिर गएर फर्किने क्रममा सो रोग पत्ता लागेको हो।
सुनिन्छ, सास फेर्नु गाह्रो हुन्छ, ब्लड आउँछ,
सरकारले डायलासिसको लागि निशुल्क गरे पनि अन्य औषधि उपचार र सामग्रीहरू खरिद गर्नका लागि उनलाई हप्ताकै 25,000 जति रकम लाग्ने रहेछ र त्यो रकम अहिले गाउँलेहरूले जुटाएर पनि धेरै पटक एकैजना व्यक्तिले सहयोग नगर्ने अवस्था भएपछि उनीहरू आपतमा परेका छन्।
डायलिसिस।
उनीहरूलाई अब ठुलो सहयोगको आवश्यकता छ। तपाईँहरूको एक एक रुपियाँले गर्दाखेरि उनीहरूको सनमको जीवन बचाउन सकिन्छ कि भन्ने आश छ। दुवै मृगौला फेल भएका सनम तामाङलाई सहयोग गर्न चाहनुहुन्छ भने उनकी आमा हर्कमाया तामाङलाई माथि दिएको नम्बरमा र मेघबहादुर तामाङलाई पनि सो नम्बरमा सहयोग गर्न सक्नुहुन्छ। साथै सनमलाई बचाउन निम्न ब्याङ्कमा रकम जम्मा गरिदिनुहोला। राष्ट्रिय वाणिज्य ब्याङ्क इलाम शाखा, खाताको नाम सनम तामाङ उपचार सहयोग समिति, खाता नम्बर 246000000106।